तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीतिमा आउने बाटो खुल्ला रहेको टिप्पणी गरेका छन्। आइतबार प्रदेशसभा बैठकमा युवराजले फागुन 7 गते आफूलाई साथ दिन भन्दै दिएको अभिव्यक्ति सुनेर छक्क परेको बताएका थिए। फागुन 7 गतेको लागि पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। उनले भने, उहाँले संविधानको कुरा गर्नुहुन्न, कानुनको पनि गर्नुहुन्न, लोकतन्त्र प्रणाली र प्रक्रियाको पनि कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु भन्नुहुन्छ। देश के भएको छ? प्रधानमन्त्री ओलीले अराजकताको बाटो हिँडेर केही हत्याउँछु भन्ने सपना नदेख्न पूर्वराजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिएका छन्। उनले पूर्वराजालाई राजनीतिमा आउन चुनौती दिँदै स्वागत गरेका थिए। म उहाँलाई सुझाव दिन चाहन्छु, राजनीतिमा आउने भए स्वागत छ, तर के कुरामा साथ माग्नु भएको बुझिएन। प्रधानमन्त्री ओलीले भने, अहिले कुनै व्यक्तिले दिएको संविधान नभई जनताको त्याग, सङ्घर्ष र बलिदानले बनेको संविधान सभाबाट बनेको संविधान रहेको उल्लेख गर्दै उनले त्यसको रक्षा गर्नु आफ्नो कर्तव्य भएको बताए। उनलाई प्रगति मनमा जान नदिने, सत्ता र प्रतिपक्षी एक ठाउँमा हुनुपर्ने उनको भनाइ थियो।